जिने सो दाङ छो जिग्दैन दोसुम शेकबा मे सिङ्गे तेदा जिने सो दाङ छो जिग्दैन दोसुम शेकबा मे सिङ्गे तेदा मलो थम्जे दागेला लुदा ङा येन्दा मे छासा लो। र 10 दिशामा विराजमान हुनुभएका जति पनि त्रिकालका बुद्ध बोधिसत्वहरू हुनुहुन्छ उहाँहरू सबैलाई म शरीर वचन र मनद्वारा प्रसन्नका साथ वन्दना गर्दछु भन्दै नमस्ते एवं प्रसिद्धिले। र अहिले हामीले यस एनबिटिभी च्यानल मार्फत वज्राचार्य प्रणिधानको विषयमा व्याख्या गर्दै आइरहेको छ। यसै क्रममा हामीले सबैभन्दा पहिले यसको अब महत्त्व भनौँ या यसको अब यो कहिले कसरी र किन प्राप्त भयो अथवा कहाँबाट उत्पन्न भयो यो मोलम, यो कसरी अब प्राप्त भयो भन्ने विषयमा पुरै चर्चा गरेर पछिल्लो त्यसपछि त्यहाँदेखि चाहिँ हामीले अब यसको तयारीको लागि मोलम गर्नको लागि तयारीको लागि हामीले जुन सप्ताङ्ग पूजाहरूको विषयमा पनि अब चर्चा गरिसक्यो र त्यसमा चर्चा गरेर पछि आएर हामीले फेरि अनि मूल वज्राचार्य प्रणिधानको चाहिँ अब विषयमा चाहिँ व्याख्या गर्दै आइरहेको छ। अब त्यस क्रममा पनि अब हामीले बोधिसत्व अथवा यो वज्राचार्य प्रणिधान गर्ने व्यक्ति, संजो मोलम गर्ने व्यक्तिको अब सोच विचार कस्तो हुनुपर्छ भन्ने कुरा व्याख्या गरे। त्यहाँदेखि आएर चाहिँ अब यो मोलमको विषयमा यो मोलम कस्तो खालको मोलम हुँदैछ भन्ने कुरा गर्दै आइरहेको छ। यसमा चाहिँ अब सबैभन्दा पहिले अब जन्म जन्म सबै मैले अब म यो भविष्यमा आउने सबै जन्महरू चाहिँ सम्झना गर्न सक्ने होस् भन्ने मोलम गऱ्यौँ। अनि सम्झना अब जन्म जन्म सबै सम्झना भएपछि म अब यो सन्यास हुने र प्रवचन लिन सक्ने होस् हैन, एउटा अब धर्मगुरु बन्न सक्ने होस् भन्ने मोलम गऱ्यौँ। त्यहाँदेखि चाहिँ अब त्यो भइसकेपछि अब सबै प्राणीको भाषामा आफ्नो आफ्नो भाषामा धर्म शिक्षा दिन सक्ने होस् भन्ने मोलम गऱ्यौँ। त्यहाँदेखि चाहिँ सबैले यसरी धर्म शिक्षा दिएर चाहिँ मैले वज्राचार्यको अब आचरण अथवा यो बोधिसत्वको अभ्यास गर्ने क्रममा चाहिँ मलाई संसारको कुनै पनि दोष नलागिकन मैले आचरण गर्न सकोस्, प्राणीको हित गर्न सकोस् र जसरी घाम जुनले चाहिँ अब निष्पक्ष रूपमा अब ताप र शीतलपन दिइरहेको छ त्यसै गरी मैले सत्वको हित गर्ने बेलामा अथवा यो भद्राचार्य गर्ने क्रममा चाहिँ मैले त्यसरी नै अब निष्पक्ष रूपमा चर्या गर्न सकोस् र यो चर्या गर्ने क्रममा अब मलाई पनि के हो अब सही मार्ग दर्शाउने एउटा गुरुको आवश्यकता पर्ला। त्यही बेला मैले गुरु धारण गरेर गुरुलाई पनि प्रसन्न बनाउन सकोस् र गुरुलाई प्रसन्न बनाएपछि अनि मैले त्यसको फलस्वरूप बुद्धहरूलाई चाहिँ साक्षात रूपमा दर्शन गर्न सकोस्। बुद्धहरूलाई साक्षात रूपमा दर्शन गरेर सकेपछि मैले उहाँहरूलाई बृहत रूपमा पूजा चढाएर उहाँबाट चाहिँ फेरि मैले प्रत्यक्ष रूपमा के हो धर्म शिक्षा लिन सकोस्। धर्म शिक्षा लिएर चाहिँ मैले फेरि प्राणीहरूलाई चाहिँ मैले अनि शिक्षा दिन सकोस् भन्ने इत्यादि कुराहरू पुरै गरेर चाहिँ अब बुद्ध बोधिसत्वलाई पनि यसरी मैले चाहिँ के हो अब भन्न सकोस् र त्रिकालको बुद्धहरू सबै मैले के गर्न सकोस् अनि दर्शन पाउन सकोस्। उहाँहरूलाई मैले के हो उहाँहरूको सदैव गोचर, उहाँहरूको जुन खालको चर्या छ मैले त्यही खालको चर्या गरेर चाहिँ मैले के गर्न सकोस् प्राणी हित गर्न सकोस्। र प्राणी हित गर्ने बेलामा म फेरि आफू सत्य छ, पराईको सत्य पनि सत्य छ भन्ने खालको नभएर एउटा मायावी रूपमा चाहिँ मैले प्राणीको हित गर्न सकोस्। जसरी बुद्धले मायावी रूपमा निर्विकल्प रूपमा चाहिँ अब धर्म शिक्षा दिनुहुन्छ त्यस्तै खालको चाहिँ मैले पनि गर्न सकोस् भन्ने खालको अब थुप्रै अब मलमहरू हामीले एक एक गरेर चाहिँ क्रमबद्ध रूपमा मलम गरिसकेको छ। र अहिले आएर अब हामीले कस्तो खालको मलम गर्नेमा आइपुगेको छ भने अब बुद्धको भुवनहरू पनि मैले प्रत्यक्ष रूपमा सिद्ध गर्न सकोस्। अब त्यो बुद्ध दर्शन मात्र गरेर धर्म लिएर सद्गो हित मात्र गरेर नभएर अब गरेर भएन, अब आफै पनि के हुनु पर्यो, अब बुद्धको भुवनमा चाहिँ प्रत्यक्ष रूपमा पुग्नु पर्यो नि, अथवा बुद्धको भुवनमा पुग्नु भनेको आफू पनि बुद्धको पद प्राप्त गर्नु पर्यो नि होइन। हो त्यो गर्न सकोस्, अब बुद्ध हुन सकोस् म पनि भन्नुको लागि अब मलम गर्दैछ। अब त्योले के मलम गर्दैछ भने यहाँ भनेको छ घाङयाङ दुसुम दागी सिङ कोब देदाक दुल्जिक तेन्दो ngomब्रा ढुप देदर मालो छोनाम थाम्जेदु ग्यालवा दागी सिङनाम कोला जु भनेर आउँछ। यहाँ नेपालीमा भनेको छ जुनै पनि अब त्रिकालको बुद्धको भुवनहरूको सजावट तिनीहरू एकै कानमाथि प्रत्यक्ष सिद्ध गरी त्यसै प्रकारले सम्पूर्ण दिशाहरूमा बुद्धहरूको सजावट क्षेत्रमा म प्रवेश गर्न सकोस् भनेको मलम गरेको छ यो है।
त्यही भएर अब त्रिकालको अब विगतको बुद्ध, अहिलेको भविष्यको बुद्धहरूको जति पनि अब बुद्ध भुवनहरू छ हैन, त्यो पनि अब कोही बुद्धको अब अलगै भुवन छ, कोहीको अलगै छ नि हैन। जस्तो अब अमिताभ बुद्धको अलगै अब सुखवती भुवन छ हैन, अब गुरु पद्मसम्भवको अब ताम्राकार हैन, ताम्राकार द्वीप भन्ने बुद्ध भुवन छ, अब लोकेश्वरको पोटाला दरबार हैन, यिनीहरू चाहिँ अलग अलग बुद्धको भूमि छ नि हैन। अब त्यस्तै खालको अब त्यसको रूप रङ जति पनि अलग अलग जे जस्तो भए पनि त्यो बुद्ध भूमिहरूको चाहिँ मैले एउटा कान अब धुलोको कान बराबरको अब बुद्धको भूमिमा चाहिँ म पुग्न सकोस्, प्राप्त गर्न सकोस् भनेर चाहिँ गरेर आउँछ। बुद्धको जुन किसिमको बुद्ध भूमि भयो भने त्यो बुद्ध भूमिमा भएको जुन धुलोको कण छ त्यो धुलोको कण बराबरको बुद्धको भूमिमा चाहिँ म प्रवेश गर्न सकोस् अथवा म साक्षात् बुद्ध हुन सकोस् भनेको संक्षिप्तमा भन्दाखेरि है। अनि यसरी मैले अब के हो बुद्ध भूमि प्राप्त भइसकेर बुद्धको भूमि प्राप्त गरेर चाहिँ अनि दसैँ दिशामा चाहिँ के हो कुनै पनि नछुटाइकन अनि फेरि मैले के गर्न सकोस्, क्षणभरमै दसैँ दिशामा रहेको सबै सत्वहरूलाई फेरि मैले अनि हित गर्न सकोस् भनेर आउँछ। अब योभन्दा पछाडिको जुन मोलामहरू छ त्यतिसम्म चाहिँ अब हामीले बुद्ध नभइकनकै अनि बुद्ध होस्, यस्तो होस्, यस्तो भएर मैले यसो गर्न सकोस् भन्ने जुन मोलाम छ गरिरहेको थियो होइन। अब अहिले चाहिँ के भन्दैछ, आफू पनि साक्षात् बुद्ध भएर अनि फेरि प्रत्यक्ष रूपमा हुँदा सत्वको हित गर्न सकोस् भनेर मोलामहरू गरिरहेको छ। अब मोलाम सबै एउटै हो, तर अघि चाहिँ अब एउटा सत्वको रूपमा थियो होइन, भद्राचार्य गरिरहेको अवस्थामा थियो। अब चाहिँ के हो बुद्ध भइसकेर अनि यसरी अनि सत्वको हित गर्न सकोस् भनेर चाहिँ भनिरहेको छ। अनि त्यसरी अब बुद्धको अब त्यस्तो खालको अब हामी लागिसकेपछि त्यो पनि के हो एकदमै अब यति समयमा मैले यति गर्छु उति गर्छु त्यस्तो खालको अब सोच नभएकन अनि हामीले चाहिँ के गर्न सकोस्, मैले के गर्न सकोस्, त्यो सत्वहरूको चाहिँ मैले अनि पूर्ण रूपमा चाहिँ अब हित भनौँ अथवा उनीहरूलाई मैले धर्मको शिक्षा चाहिँ दिन सकोस् है भन्ने खालको मोलम चाहिँ गरिरहेको छ है। अब किनभने अब यो संसारमा अब कति लोक छ भन्ने कुरा त अब कुनै हिसाब छैन हो, यो लोक त्यो लोक भनेर चाहिँ अब भनेर भन्न सकिँदैन। त्यही भएर चाहिँ बरु एकैचोटि समग्रमा के हो दसैँ दिशाको सत्वहरू भनेपछि अनि सबै समेटिने भएको कारणले गर्दा चाहिँ अनि सबै दिशाको हो भनेर चाहिँ भनिरहेको छ भन्दैछ। अनि त्यसरी अब गरिसकेपछि चाहिँ अनि आफू त्यस्तो अब बुद्ध भइसकेपछि अनि त्यो भविष्यमा फेरि आफूले जस्तै अहिले आफूले जस्तो जुन भद्राचार्यले मलम गर्दछ नि अथवा सङ्जो मलम गर्दछ नि, त्यो मलम गर्ने व्यक्ति जो छ आउनेवाला, जो गरिरहेको हुन्छ अथवा गर्नेवाला छ, ऊ पनि फेरि आफू जस्तै नै होस् है भन्ने खालको मलम पनि गरिरहेको छ। फेरि यहाँ धेरै किसिमको मलमहरू यहाँभित्र समेटिरहेको छ। अब आफू बुद्ध भएर सत्व हित गर्न सकोस् भन्ने पनि अब भइरहेको छ। त्यसको साथसाथमा हामीले के सोच्नु पर्यो, भविष्यमा आफू बुद्ध भएको बेलामा यो जस्तै भविष्य के भन्छ सङ्जो मलम गर्ने अथवा यो भद्राचार्यको प्रणिधान गर्ने जो सत्व हुन्छ ऊ पनि फेरि म जस्तै के हो बुद्ध भएर उसले पनि फेरि सर्वप्राणीको हित पनि गर्न सकोस् भन्ने चाहिँ अब आफ्नो लागि पनि मलम गरिरहेको छ र अरूको लागि पनि हामीले मलम गरिरहेको छ। त्यही भएर यो मलमलाई मलमको राजा भनेको कारण त्यही हो नि होइन। त्यतिकै यो मलमको राजा मलमकी घ्यालको प्रणिधान राजा भनेको होइन। योले आफ्नो गर्दा गर्दै भविष्यमा फेरि आफू जस्तै मलम गर्ने व्यक्ति पनि त्यही होस् भनेको छ। त्यसले गर्दा तपाईँ हामीले पनि यो सोच्नु पऱ्यो कि आफूले मलम गर्दा गर्दै आफू जस्तै मलम गरेको जो वरिपरिको जो साथीभाइ हुनुहुन्छ भने उहाँहरूको लागि पनि त्यही उहाँ पनि त्यस्तै होस् भनेर सोच्ने, अथवा भविष्यमा गर्नेवाला जो हुनुहुन्छ उहाँ पनि त्यस्तो खालको अनि होस् भनेर चाहिँ हामीले मलम गर्नुपर्छ भन्छ। अनि त्यहाँदेखि लिएर चाहिँ अनि सबै अब बुद्धहरूको सामु जानुलाई प्रार्थना भनेको सबै बुद्धहरूको सामु पनि जान सकोस् भन्दैछ। अब आफू बुद्ध भयो, अब आफू बुद्ध भएर मात्र भएन नि होइन, आफू बुद्ध भएर फेरि अन्य बुद्धहरूको अब सामु गएनौँ भनेर अलिकति आफू मिलेन नि होइन। त्यसले गर्दा भविष्यमा आफू बुद्ध भए तापनि अझै अन्य जति पनि त्रिकालको 10 दिशाको जति पनि बुद्धहरू हुन्छ उहाँहरूको सामु पनि म जान सक्ने होस् भन्ने चाहिँ मलम गरेको छ भन्दैछ। त्यसले गर्दा यहाँ भनेको छ काया माजोन जिदेन ढोमन देदा रिम्बर छाङ्गे खोलो खोल न्याङ्गेन दादन राप्सु सिदादन गोम्बो कुङ्गे डुङ्दो दाक्षी हो भनेको छ। यो चाहिँ के भन्दैछ भने जुनै पनि अब अनागत होइन लोकको दीपहरू अथवा बुद्धहरू हुनुहुन्छ उहाँहरू क्रमशः बुद्ध भई धर्मचक्र प्रवर्तन गरोस्, निर्वाण प्राप्त गरी पूर्ण शान्तिको लीला देखाउने ती सम्पूर्ण नाथहरूको सामु म जान सकोस् भनेर आउँछ। यसले के भन्दछ भने अब भविष्यमा अब आउनेवाला जो बुद्धहरू हुनुहुन्छ, भविष्यमा बुद्धत्व प्राप्त गर्नुपर्ने जो बुद्धहरू हुनुहुन्छ उहाँहरूले पनि के होस् अनि बुद्धत्व प्राप्त गर्न सकोस्। अब अहिले हाम्रो यो मतलब हेर्नु, अब भविष्यमा बुद्ध हुने बुद्धले पनि बुद्ध हुन सकोस् भन्ने मतलब भविष्यमा बुद्ध हुने जुन मैत्रीनाथ बुद्ध हुन्छ नि होइन, उहाँ पनि छिटै बुद्ध होस् भनेर मोलम गरेको छ। भनेपछि यो सङ्जो मोलम, यो भद्राचार्य प्रणिधान भनेको सानो मोलम होइन भनेको कारण त्यही हो नि होइन। अब भविष्यमा आउने बुद्धलाई समेत हामीले चाहिँ बुद्ध होस् है भनेर चाहिँ मोलम गरेर आउँछ। त्यही भएर यो एकदमै ठुलो मोलम भनेको कारण त्यो हो। अनि उहाँहरूले चाहिँ अब के गर्न सकोस्, अनि उहाँले फेरि यो लोकमा चाहिँ के हो दीप वर्ण, लोकको दीप भनेर भनेको अब धर्म नभएको समयलाई चाहिँ के भन्छ अन्धकल्प भन्छ नि होइन। धर्मको दीप, धर्मको देश उपदेश नभएको त्यही भएर अन्धकल्प भन्छ। अनि जब धर्म उपदेश पायो भने के भन्छ त्यसलाई अनि दीप उज्यालो कल्प भन्छ नि होइन। त्यही भएर त्यसलाई धर्म देशना दिने अथवा धर्म उपदेश दिने बुद्धलाई चाहिँ के भन्छ लोकको दीप भन्छ नि होइन। हो त्यसो खालको लोकको दीप भएर चाहिँ के हो तपाईँ चाहिँ लोकमा बत्ती भएर चाहिँ अनि तपाईँले शरीरद्वारा पनि के गरोस् अनि प्रकाश फैलेर अनि लोकलाई उज्यालो पारोस्। त्यसै गरी तपाईँको वचनले पनि तपाईँलाई के गरोस् शिक्षा दिएर यो के भन्छ यो लोकलाई अब सही मार्गमा लगाएर जाने उज्यालो पार्न सकोस् र तपाईँको चित्तले पनि के गर्न सकोस् लोकलाई नै हित गर्न सकोस्, अथवा म आफै पनि भविष्यमा बुद्ध भएपछि त्यसो हुन सकोस् र अर्को म जस्तै भद्राचार्य अहिले भद्राचार्य प्रणिधान गर्ने जो साथीभाइ हुनुहुन्छ उहाँहरू पनि त्यस्तै नै होस् भनेर चाहिँ मोलम गरेर आउँछ। अनि र जो जति पनि अब भविष्यमा बुद्ध हुनुपर्ने बुद्धहरू हुनुहुन्छ, अब अहिले हो भने अब भाद्रकल्पकै बुद्ध हुने भयो कुरा गऱ्यो भने भाद्रकल्पमा 1000 बुद्ध आउने कुरा छ नि होइन। अब अहिले भर्खर चौथो बुद्ध भएर आउँछ शाक्यमुनि, त्यसको पछि अब पाँचौँ मुनि, पाँचौँ बुद्ध, छैटौँ अनि सातौँ भएर आउनेछ नि हो। उहाँहरू जो जति पनि हुनुहुन्छ उहाँहरू सबै क्रमैसँग उहाँहरूले बुद्धत्व प्राप्त गर्न सकोस् भनेर भनिरहेको छ। उहाँहरूले क्रमैसँग बुद्धत्व भएर पनि अनि के गर्न सकोस्, फेरि चुपचाप नबसिकन अहिले शाक्यमुनि बुद्धले जसरी धर्मचक्र प्रवर्तन गर्नुभएको छ त्यसै गरी उहाँहरूले पनि फेरि धर्मचक्र प्रवर्तन गर्न सकोस् र गरोस् भनेर चाहिँ मोलम गरेर आउँछ। र जो बुद्धहरू चाहिँ अब आफ्नो सम्पूर्ण लीला कार्यहरू सकेर चाहिँ अब म अब परिनिर्वाण हुन्छु, महापरिनिर्वाण लिन्छु भनेर चाहिँ जो बुद्धहरू अब हुनुहुन्छ उहाँहरूको लागि पनि म अनि त्यस्तो खालको अब के भन्छ महानिर्वाणको लीला चाहिँ छिटै नगरिदिनुहोस् भनेर पनि बिन्ती पनि गर्नुपर्छ भन्छ। बुझ्नुभयो? अब किनभने छिटै परिनिर्वाण हुनुभयो भने फेरि हामीलाई धर्म अलिकति उपदेश कम्ती नै हुने भयो। त्यही भएर उहाँहरूलाई चाहिँ के हो हामीले तपाईँ अलिक समयसम्म चाहिँ केही वर्ष केही अब क्षणको लागि चाहिँ अझै बसिदिनु भनेर पनि हामीले यसरी गर्नुपर्ने हुन्छ भन्छ। त्यति मात्र नभएर ती सबै नाथहरू ती सबै बुद्धहरूको सामु भन्ने मतलब अब त्यो पहिलेको बुद्ध, अहिलेको बुद्ध र भविष्यको जति पनि यो बुद्धहरू हुनुहुन्छ उहाँहरू सबैको सामु चाहिँ म यसरी लागि पर्न सकोस् अथवा लाग्न सकोस् भन्नु मतलब चाहिँ मैले जे जति कामहरू गर्छ त्यो सबै उहाँहरूको लागि पनि होस्। अथवा अहिले हामीले जो भद्राचार्य मोलम गऱ्यो भने यो मोलम चाहिँ बुद्ध पनि के हो दीर्घायु हुने होस् भन्ने चाहिँ सोच्नुपर्छ भन्छ। अनि भविष्यमा बुद्ध हुने बुद्ध फेरि छिटै बुद्ध होस् भन्नको लागि पनि सोच्नुपर्ने हुन्छ भन्छ। त्यही भएर मोलम गर्दाखेरि प्रणिधान गर्दाखेरि हामीले आफ्नो लागि मात्रै नसोचेकन चाहिँ त्यसरी ठुलो खालको सोच्नुपर्छ भन्छ। अब त्यो ठुलो खालको सोच्यो भने चाहिँ कति ठुलो हुँदो रहेछ नि होइन। अब बुद्धलाई पनि के हो आफूले छिटै नबितिदिनुहोस् तपाईँ भनेर मोलम गर्ने भयो होइन। भविष्यमा आउने बुद्ध पनि के हो छिटै बुद्ध हुन सकोस् भनेर मोलम गर्यो होइन। अब धर्मचर्या पनि गरिदिनुहोस् भनेर इत्यादि कति मोलमहरू गरेका छन् होइन। अब त्यस्तो प्रकारको गरेर चाहिँ हामीले के गर्न सक्छ अरे उहाँलाई छोपा रूपमा चाहिँ चढाउन सक्छ। यो पनि एउटा पूजा नै हो भन्दैछ, बुझ्नुभयो। अब अहिलेसम्म हामीले पूजा भनेको के बुझिरहेको छ, अब धुप बत्ती होइन फलफुल इत्यादि चढाउँछ त्यो चाहिँ पूजा हो सम्झिन्छ नि होइन। तर त्यति मात्र नभएर चाहिँ यस्तो खालको यो भद्राचार्यको मोलम गर्नु पनि एउटा बुद्धलाई पूजा हो अरे। अनि त्यस्तो खालको बुद्धहरू चाहिँ मैले यसरी अब दर्शन गर्न सकोस् होइन। अनि ढोक चढाउन सकोस् अनि पूजा चढाउन सकोस्, उहाँहरूकै लागि मैले जे जति काम गर्छ उहाँकै लागि होस् हैन, मैले राम्रो मैले बोलेको पनि उहाँकै लागि होस्, मैले अब के गर्छ पूजा गरेको पनि उहाँकै लागि होस् भन्ने खालको चाहिँ हामीले इत्यादि चाहिँ सोच्नुपर्छ अरे भन्छ, बुझ्नुभयो। अब हामीलाई लाग्छ नि बुद्धको लागि त मैले के गर्नु पर्यो सम्झ, त्यो नसम्झिनु अरे, किनभने बुद्ध दीर्घायु भयो भने के हुन्छ, सत्वको हित हुने भयो नि। त्यो चाहिँ कसले गर्दा भयो भने हाम्रो मोलमले गर्दा भयो, बुझ्नुभयो। त्यही भएर चाहिँ बुद्धको दीर्घायु होस् भन्यो भने मोलम गर्नुपर्छ भन्छ। हो यसरी गरेर चाहिँ हामीले गरेर चाहिँ यो मोलमलाई के गर्न सक्छ अनि बृहत रूपमा अथवा धेरैभन्दा धेरै फलदायी बनाउन सक्छ भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर हामीले यसरी मोलमहरू गर्ने बेलामा चाहिँ यस्तो प्रकारले अलिक ठुलो सोचेर अब आफू मात्र नभएर अथवा दुर्गति मात्र नसम्झेर अथवा कोही मृतकको ठाउँमा जाँदाखेरि त्यो मृतवासी मात्र नसम्झेर चाहिँ अब बुद्धदेखि लिएर बुद्ध बोधिसत्वदेखि र हामी सत्वदेखि लिएर तल लोक नर्कसम्म नै सम्झेर चाहिँ अब बुद्धहरू हो भने दीर्घायु भइदियोस्, अझै धर्मचक्र प्रवर्तन गरिदिनुहोस् भनेर गर्ने होइन। अब दुःख पाएको हो भने सधैँ दुःखबाट मुक्त होस् भने इत्यादि गर्ने, अनि दुःखबाट जो सुख पाइरहेको छ भने उसलाई त्यो सुखबाट कहिले पनि होस् मुक्ति के भन्छ बिछोड नहोस्, उसको सुख सधैँ भइ होस् भन्ने खालको इत्यादि गरेर चाहिँ हामीले पुरै ठुलो सोचेर चाहिँ मोलम गर्नुपर्छ भन्छ। त्यो मोलम गऱ्यो भने हाम्रो मोलम अवश्य एक दिन सिद्ध हुन्छ, किनभने यस्तो मोलम सिद्ध भएको त थुप्रै कथाहरू सुनिरहनु भएको छ होइन। अब बौद्धनाथ स्तूपकै मोलम छ के भन्छ कथामा हामीले सुन्नुभएको छ नि, मोलम चाहिँ सिद्ध भएको हो। त्यस्तो खालको हामीले पनि गऱ्यो भने अवश्य सिद्ध हुन्छ। त्यसले गर्दा हामीले यो मोलम गर्ने बेलामा यसरी अब पाठ गर्ने सँगसँगै मनलाई पनि अब यसको शब्द अर्थ सबै बुझ्नु पर्ने जरुरत छैन, तर मनलाई चाहिँ त्यसरी बुद्धदेखि लिएर तल नागको प्राणीसम्म चाहिँ अब सोच्नु के के छ होइन, दुःख पाएकोले दुःखबाट मुक्त होस् अनि मुक्त भएकोहरू दीर्घायु होस् भन्ने खालको मोलम चाहिँ गर्नुपर्छ भन्ने सल्लाह सुझावका साथ बिदा हुन्छु। हस्त नमस्ते।